भाइ के गर्दैछौ तिमी भाइ? के गर्दै?
कृषि क्रान्ति गर्दैछ हामी।
यता हेर, कृषि क्रान्ति गर्ने मान्छेको अनुहार पनि हेर। भाइ तिमीले माटो आज जीवनमा पहिलोचोटि छोएको हो कि क्या?
किन त्यस्तो देखिन्छ?
हेर्दा हेर्दा सहरिया जस्तो देखिन्छौ त तिमी।
को सहरिया?
ए हुन त तिम्रो घर सहरमै होला नि।
म किसानको छोरो हो। किसान हुनु म गर्व गर्छु।
खै त तेरो नाक घाँटी कान काहीँ ऊ छैन त माटो।
अनि किसान हुँदैन जिउभरि माटो,
यो फुल कसले रोपेको किसानजी? फुलको छेउमा,
किसान हुँदैन जिउभरि माटो लाग्नु हुनुपर्छ।
फुलको छेउमा खोर्सानी चाहिँ कसले रोपेको?
किसान हुँदैन जिउभरि माटो लाग्नुपर्छ।
गाइज मैले अस्ति भर्खर रोपेको फुल हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु है। अस्ति भर्खर रोपेको फुल सरेछ। म एक हप्तापछि आउँछु भने म ठ्याक्कै एक हप्ता होइन 5 दिनपछि आएँ। अब त्यो फुल हेर्न जाँदैछु हामी, हेरौँ न। मलाई कति खुसी लागेको छ त्यो फुल सरेछ होइन। हेर्नु है, यहाँ केही त छैन नि यो गाडीमा, धेरै हिँड्ने नि डर लाग्दो होइन। त्यो फुल चाहिँ सरेछ होइन, खुसी लाग्यो। त्यो फुल चाहिँ यही हो, यी फुल चाहिँ सर्दैछ। मैले रोपेको त कति भइसक्यो नि त, अनि अब यो फुल चाहिँ ठुलो हुन्छ नि त, अनि यो त सानै छ अहिले। ए त्यो फुल सरेको देख्दा चाहिँ मलाई खुसी लाग्यो। जरा हाल्दैछ बिचरा फुलले, कता कताबाट के के गर्दैछ होइन, मलाई चाहिँ थाहा छैन। अब फेरि हेरौँ, यो ठुलै हुन्छ होला जस्तो लाग्छ है। मैले सार्न त यसरी हावा हावा सानो सानो सार्दै थिएँ नि त, कस्तो मजाले सरेछ फुल चाहिँ। म अझै हेर्न आउँदैछु, जरा हालिसक्यो नि त, समात्दा नि फुलको पात मात्रै ल्याएर रोप्दै हो नि त मैले। त्यस्तो गर्दा नि फुल सरेछ। I'm very happy with it. म धेरै खुसी छु। अब यो फुल चाहिँ क्यातुके नभएर राम्रो भएर ठुलो भएर एकदमै धेरै फुलोस् भन्ने मेरो आशीर्वाद छ। त्यति नै हो अहिलेको लागि चाहिँ। दाई, ए दाई, यो घरमा बास पाइन्छ होला दाई? दाई हजुर,
जा सुत्छ, अलिकति सुत्छ, अलिकति सुत्छ, खाली
आफै त घरमा बास नपाएर दाई बाहिर बाहिर हिँडिरहन्, के बास देलान्। दाई यता हेरिदिनुहोस् न एकचोटि, पानी पनि आउँदो रहेछ त यो घरमा।
आउँछ नि, छतबाट आउँछ। छतमा डढम भएर राखेको छ, ठुलो डढम छ हाम्रो, 1000 लिटरको डढम। त्यो पनि नेपाल टप,
कोठामा बस्दा बस्दा फ्रस्ट्रेटेड भएको दाईको जवाफ यस्तो छ।
सुन्न, त्यो पनि नेपाल टपको डढम छ।
अरू केही दाई? मेरो हात पनि धुम न दाई, किसानको छोरी हुँ म पनि।
को दाइ थियो?
दाई भन् दाई भन् भन्थ्यो गाइस, यो मेरो भाइ हो हुन चाहिँ दाई भन् भन्थ्यो। मेरो खुट्टा पनि कति राम्रो छ नि, फेरि किसानको छोरीको खुट्टा भएर। कति मिठो हावा लगाइरहेको छ, कति मिठो हावा लगाइरहेको छ। अनि हावा खाँदै अब हामी जाने बेला भयो दाई।
कहाँ जाने?
हाम्रो दाइले बनाउनु भएको गार्डन यसमा चाहिँ मैले अघि सानो देखाएको थिएँ, तर यहाँ धेरै कुरा अट्ने र ठुलो भएपछि चाहिँ के अट्छ थाहा छैन। के के रोप्ने दाइ गार्डनमा?
त्यहाँ अम्बा रोप्नु छ, अम्बा।
त्यहीँ रोप्ने हो र न?
अँ
त्यहाँ होइन, अह त्यहाँ होइन, यता बाहिरपट्टि रोप्ने कि त्यहीँ रोप्ने हो र?
बाहिरपट्टि कस्तो ठाउँ छ र? रोडमा रोप्ने हो त नि।
ए त्यहीँ पो रोप्ने हो।
हो त,
त्यहाँ अब हामी आँप रोप्नेवालामा छौँ।
आँपको ठुलो हुन्छ, अम्बा पनि हुँदैन, अम्बा हुन्छ एउटा,
अमला अमला के रोप्ने?